त्यो आएको छ 9 श्लोकदेखिको हामीले पाठ गऱ्यौँ। हिजो अलिकति यसबारे भइसकेको छ। मतलब सबभन्दा ठुलो अमृत, मिठो अमृत भनेको त्यो स्वर्गमा पाइने अमृत होइन। त्यो स्वर्गमा पाइने अमृत त देवताहरूले होइन त, पहिलो महात्मामै आएको थियो देवताहरूले त्यो अमृतको सट्टामा हामीलाई कथामृत देऊ भनेको थियो। कथा सुन्न देऊ भनेकोमा त्यसको लागि योग्यता चाहिन्छ। योग्यता के हो त? मान्छे बन्नुपर्छ। त्यस कारण देवताबाट पतन भएर मान्छे बन, त्यसै भागवत सुन, हरिद्वारमा बसेर त्यसपछि मात्र तिमी मुक्त हुनेछौ भनेर हरिद्वार देवताहरूलाई पठाएको त्यस्तो कथारूपी अमृत। त्यो कथारूपी अमृतले के गर्छ त भन्दाखेरि जो तातेको हृदय छ, जो जीवनमा तप्त भएका छन्, सन्तप्त भएका छन्, पीडित भएका छन्, तिनीहरूलाई शीतलता प्रदान गर्दछ। यसले शीतलता मात्र होइन, सारा पाप ताप सन्ताप पनि यसले पखालिदिन्छ। ध्रुव प्रहलाद इत्यादिले यही कुरा गान गरेका छन् र यसले सुन्नाले पनि पवित्र गराइदिन्छ। र साँच्चै भन्यो भने सुन्ने सुनाउने कथा नै चाहिँ नि जो सुन्ने काम छ त्यो नै ठुलो दान हो। संसारमा सबैभन्दा ठुलो दान नै त्यही हो। किनभने त्यो कथाले जो कथा सुन्ने सुनाउने कार्य गरिन्छ त्यो कथाले कल्याण गर्दछ, तुरुन्तै कल्याण गर्दछ। र हेर प्यारा, त्यो बेलाको सम्झना हामीलाई आउँछ। तिमी आफ्नो आँखाले, आँखाको इसाराले र प्रेम भरिएको हँसीको मजाकले तरह तरहको क्रीडा जो गरेर हामीलाई सुख दिन्थ्यो, आनन्दमा मग्न गराउँथ्यो, त्यसको ध्यान हामी गर्दछौँ। अर्थात् ध्यान गर्दा क्रीडाहरूको ध्यान गरेर हामी आनन्दमा मग्न भइजान्छौँ। त्यो पहिले पहिले गरेको तिमीले क्रीडाहरूद्वारा तिम्रो ध्यान गर्नु पनि मङ्गलदायक छ, कल्याणकारी नै हुन्छ, असलै हुन्छ, सबैको भलो हुन्छ। त्यसपछि तिमी हामीलाई मिल्यो। तिमीले एकान्तमा हृदयस्पर्शी ठट्टा पनि गरेका थियौ, प्रेमको कुरा भनेका थियौ, मजाक गरेका थियौ। हे हाम्रो कपटी मित्र, किन अहिले लुकेर बसेका छौ, किन छलचाम गर्छौ? हाम्रो मनलाई याद आएर मनलाई क्षुब्ध गरिरहेको छ, दर्शन देऊ। र हे प्यारो स्वामी, तिम्रो चरण कमलभन्दा पनि सुकोमल, तिम्रो चरण कमलभन्दा पनि सुकोमल छ। त्यस कारण त्यस्तो चरण कमल लिएर बिना जुत्ता तिमी चाहिँ नि गाई चराउन वनमा जान्छौ। त्यो बेलामा हामीलाई यो सोचेर पिर लाग्छ कि तिम्रो युगल चरण जो छ त्यसमा कति पत्थरले गाडियो होला, कति काँडा रोपियो होला, कति कष्ट भयो होला तिमीलाई। हाम्रो मन बेचैन हुन्छ, हामीलाई बडो दुःख कष्ट हुन्छ। यहाँ हामीलाई दुःख तिमी देखिनुभन्दा पनि तिमीले जो त्यहाँ नाङ्गो खुट्टाले हिँड्नु परेको छ, नाङ्गो पाउले हिँड्नु परेको छ, त्यो पीडा सम्झेर हाम्रो आङ सिरिङ हुन्छ, हामीलाई दुःख हुन्छ। त भक्तहरूको यही हुन्छ हृदय, उनीहरूलाई आफूको दुःखभन्दा पनि भगवान्लाई दुःख परेको होला भनेर त्यतातिर ध्यान हुन्छ। जब दिन ढल्दै जान्छ, जब तिमी वनबाट घर फर्किरहेको हुन्छौ त हामीले देख्यौँ कि हजुरको मुख कमलमा निलो निलो खालको अल्कावली चाहिँ निधारलाई छोपिरहेको छ र गाईको खुरले उडेर त्यसमा बाक्लो धुलो जमेको छ, परेको छ। हे हाम्रो वीर प्रियतम, तिमी आफ्नो त्यो सौन्दर्य हामीलाई देखाएर हाम्रो हृदयमा मिलनको आकाङ्क्षालाई बढाइरहेका छौ, प्रेम उत्पन्न गराउँदछौ। त्यो दृश्य, त्यो तिम्रो मुहार सम्झेर हामीलाई प्रेम उत्पन्न हुन्छ। हे प्रियतम, एकमात्र तिमी हाम्रो सारा दुःखलाई मेटिदिनेवाला हौ। तिम्रो चरण कमल, यहाँ के भनेको छ, तिमी हाम्रो सारा दुःखलाई मेटाउनेवाला हौ, एकमात्र, अरू कोही पनि छैन। यहाँ संसारका अरूहरूले दुःख मेटाइदिन्छन् भन्ने आशा बेकारको त्यो काम हो, सबै निराश, हात लगाएर शून्य नै रहेको छ। त्यस कारण दुःखलाई मेटाउनेवाला भने वही एउटा भगवान हो। तिम्रो चरण कमल शरणागत भक्तहरूको समस्त अभिलाषाहरूलाई पूर्ण गरिदिनेवाला छ, त्यस्तो चरण छ। स्वयं लक्ष्मीजी पनि त्यो चरणको सेवा गर्नुहुन्छ र पृथ्वीको त उहाँ त्यो भाव जो छ त्यो त गहना नै हो। आपत्तिको समय एकमात्र तिनैको चिन्तन अर्थात् त्यो चरणको नै चिन्तन गर्नु उचित छ, जसद्वारा सारा आपद विपदहरू कटि जान्छन्। ध्यान गर्दा पनि सञ्चिन्तयेत भगवत चरणारविन्द भनेर कपिल गीतामा आएको छ। भगवानको चरणबाट क्रमशः चिन्तन गर्दै गर्दै भगवानको सम्पूर्ण मुहारमा पुग्ने हो त पूजा गर्ने पाउमा नै हो। सञ्चिन्तयेत भगवत चरणारविन्दम। हे कुञ्जबिहारी, हे कुञ्जबिहारी, तिमी आफ्नो ती परम कल्याण रूप स्वरूप चरण कमल हाम्रो वक्षस्थलमा राखेर हृदयको व्यथा शान्त गरिदिनुहोस्। छातीमा त्यो चरण राखिदिनुहोस् र त्यो चरण कमल हाम्रो छातीमा राखेपछि हाम्रो मन शान्त हुन्छ। हे वीर शिरोमणि, हजुरको अधरामृत मिलनको सुखलाई आकाङ्क्षा बढाउनेवाला त्यो अधर रूपी अमृत हामीले सम्झिरहेका छौँ।
त्यो विरहजन्य समस्त शोकको सन्तापलाई त्यो अधरामृतले नष्ट गरिदिन्छ। यो गाउनेवाला बाँसुरीले चाहिँ नि त्यो अधरलाई, त्यो ओठलाई चुमिरहन्छ। अर्थात् भगवान्ले बाँसुरी बजाउँदाखेरि त्यो मुरलीले भगवान्लाई चुमेको यस्तो भाव गोपिनीहरूको छ। जसले एकपटक त्यसलाई पिलियो त्यो ओठलाई, तिनीहरूलाई फेरि अर्को र अर्कोको आसक्तिहरू समान नै हुँदैन। त्यस्तै प्रकारले तिमी पनि के त भनेदेखि हामीलाई त्यो अधरामृत पान गराइदेऊ जसद्वारा हाम्रो सारा आसक्तिहरूको नाश भइजाओस्, त्यो यादै हुँदैन हामीलाई। हामीमा आसक्ति छ इत्यादि भन्छ भने त्यो उसमा के अरे मुरलीमा पनि प्वालै प्वाल त छ नि, त्यो छिद्र भएको नै नराम्रो अर्थमा लिन्छ कि कुरा उतैवाला कुरा लगाइदिने, कसैको केही ठाउँ पाइन्छ भने कुतर्ने मुसाले दुलो खोजे जस्तो होइन। त्यो मुरली त त्यस्तो खालको थियो नि त, त्यसलाई चाहिँ ओठमा लगाइदियो भने हामीलाई लगाउन नहुने होइन। हामीमा त त्यस्तो छैन नि त, आसक्ति छ भनेर भन्छौँ भने छिद्र त छैन, किनभने सबै घरबार त्यागेर हामी आएका छौँ, त्यस कारण छिद्र भन्ने कुरो रहेन। त आसक्तिहरू छ भने त्यो तिम्रो ओठ, तिम्रो दर्शनले गर्दाखेरि के हुन्छ, हाम्रो आसक्ति सबै नाश हुन्छ होइन, हाम्रो पाप ताप सन्ताप जम्मै नाश हुन्छ। त्यस कारण त्यो अधरामृत जो यो धरतीमा पाइन्न, त्यो जो अलौकिक अमृत छ, जो अमृत खाएपछि फेरि अरू अमृतको चाहना हुँदैन, त्यो अमृतले हामीलाई अमर गराउँछ, त्यस्तो अमृत पिलाइदेऊ भनेर गोपिनीहरूले भन्छन्। त्यसपछि अगाडि दिनको समय जब हजुर वनमा विहार गर्नुको लागि जानुहुन्थ्यो तब हजुरलाई नदेखेको बिना एक एक क्षण युगको समान हामीलाई भइजान्थ्यो। एक युग कति गाह्रो हुँदो रहेछ ती गोपिनीहरूलाई भगवान्लाई प्राप्त गर्ने हुने होइन, भगवान्लाई चाहना त्यसरी नै गर्नुपर्छ। एक दिन एक युग, एक क्षण एक दिन, एक क्षण होइन, एक निमेष पनि एक युग बराबर हुने, असाध्यै गाह्रो हुने छोड्नलाई, त्यस्तो भइजान्छ। तिमीलाई नदेखिकन त हामी बस्नै सक्दैन, चैन नै छैन। तिमी साँझको समय, हजुर साँझको समय फर्केर आउनुहुन्छ त घुम्रिएको अलकले युक्त हजुरको परम सुन्दर मुखारविन्द हामी यसो हेर्दछौँ होइन। हेरेपछि के त भनेदेखि हामीलाई अत्यन्त आनन्द आउँछ र त्यो हेरिरहँ जस्तो लाग्छ। तर विधाताले के बनाइदिएको होला, त्यो आँखा पनि त्यो पलक बनाइदिएको छ, झिम्काइहाल्नु पर्ने, एकछिन भए पनि घाटा भयो हामीलाई। बरु ती देवताहरू नै भाग्यमानी रहेछन्, यहाँ लेखेको छैन, बरु ती देवताहरू नै भाग्यमानी रहेछन् रे जसको पल्का हुँदैन भन्छ नि तिनीहरूको पलक, आँखीमा झिमझिम गरिरहनु पर्दैन, उनीहरूले चिमचिम गर्नु पर्दैन होइन, झिमझिम चिमचिम। देवताहरू नै भाग्यमानी रहेछन्। त्यस कारण देवताहरूलाई चाहिँ त्यस्तो आँखा दिने, हामीलाई किन यस्तो आँखा दिएको होला। एकछिन भए पनि भगवान् हाम्रो नजरबाट ओझेल भइजानुहुन्छ होइन, ओझेल भइजानुहुन्छ। के त अटति यद्भवानन्निकाननं त्रुटिरुगायते युग बित्यास्तो त्वाम पश्च, नदेखेको त्यत्रो लाग्दछ अरे। मातृवर्गलाई हुन्छ नि, माइती नगएको कति दिन भइसक्यो भन्छ, भर्खर 2-3 दिन भएको हुन्छ, धुमधामै भइसक्यो भन्नुहुन्छ। त्यस्तै त्वाम पश्यताम कुटिल कुन्तलम श्रीमुखम च ते जडबुद्धिक्षताम पश्चिमकृदिशाम। त्यो आँखीमा किन त्यस्तो बनाइदियो होला रे, चिम्म चिम्म गर्नुपर्ने विधाताले पनि कस्तो निष्ठुरी। त्योभन्दा अगाडिको श्लोकमा के त भनेदेखि भगवानको चरणको होइन, चरणको भन्यो, चरणलाई चाहिँ नि याद गर्दा हामीले भगवान्ले चरण चुम्नु भएको छ एक ठाउँमा फोटोमा, याद छ कि छैन हजुरहरूलाई? आजकल त देखिँदैन त्यस्तो फोटो। बटस्य पत्रस्य पुटेस्य हो, त्यस्तै खालले बटको उसमा चाहिँ नि त्यो बुढी औँला चुमेको पनि देखाएको छ, मैले देखेको छु केटकेटमा, अहिले त देखाएको छैन है।
घोडाको बुढी औँला चुसेको।
त्यस्तो चरण हो, त्यो चरणको त्यति महत्त्व होइन, भगवान्लाई पनि मिठो लाग्ने चरण कस्तो होला त्यो होइन चरण। फेरि त्यो चरणमा को बयान गर्ने सन्दर्भमा ऊ आएको छ नि, के अरे एक पाथी धुलो ल्याइदियो नि त गोपिनीहरूले होइन, चरणकै महत्त्व त हो नि। फेरि अर्को चरणको कति महत्त्व छ भन्दाखेरि अब चरण त भगवान्को पाइएन, रामचन्द्र भगवान्को, अनि भरतजीले के माग्नुभयो, चरण पादुका भए नि भयो। त्यो पादुकाको पूजा गर्नुको अर्थ चरणको पूजा गरेको हो नि। हामीले पनि पूजा गर्दाखेरि पहिले चरणमै पूजा गर्छौँ र ढोग्दाखेरि पनि चरणमै ढोग्दछौँ, लौ प्रभु भन्दै अनुहारमा त ढोग्दैनौँ नि त, चरणमै ढोग्दछौँ। त चरणको त्यस्तो महत्त्व छ। त्यस्तो चरण जङ्गलमा घुम्दाखेरि कति काँडा गड्यो होला, कति दुःख कष्ट भयो होला भन्छन्, हाम्रो छातीमा राखिदिनु यसो भनेको छ होइन। र योभन्दा अगाडिको प्रसङ्गमा त यस्तै यस्तै श्लोक आएको थियो नि, छातीमा राखिदिनु भन्दाखेरि चाहिँ नि मानव कृष्ण भगवान्ले मर्नुहुन्छ, तिम्रो छातीले नि मलाई दुखाउँछ, भनेर कृष्ण भगवानले मर्जी हुन्छ भने ए के अरे कालिय नागको शिरमा चाहिँ नि राख्न मिल्ने, त्यहाँ केही नदुख्ने, अनि जङ्गल जङ्गल भट्किँदाखेरि पनि हजुरहरूलाई केही पनि नहुने, हजुरलाई अहिले हाम्रो छातीमा राख्नलाई दुख्ने, यस्तो जवाब दिएको होला भन्ने लाग्ने। भन्नु त यहाँ त्यो कुरो भनेको छैन, भावी एउटा भाव। त जति पनि आदि मानसिक तापहरू छन् नि, त्यो हजुरको चरण छातीमा परेपछि होइन हामीलाई शीतल हुन्छ, के हुन्छ, तापनाशक, तापनाशक हुन्छ। अनि फेरि मानिलिउँ, यो भावको कुरा हो यो जम्मै, मानिलिउँ हजुरले मर्जी हुन्छ कि तिमीहरूको हृदयमा मेरो पाउ छँदैछ नि भनेर मर्जी हुन्छ भने भगवान्को पाउ त हुन्छ नि यहाँ। त्यही चरण भइगयो नि त, फेरि किन चरण चाहियो र भन्दाखेरि फेरि गोपिनीहरूले मानौ यसो भनेका होलान्, के कुरा गरेको हजुरले, कुनै बेलामा ज्वरो बेसरी हन्ती 4-5 ज्वरो आयो भने त्यो बेलामा औषधि खुवाउँछन्, ठिक हो, औषधि भने हजुरको चरण हाम्रो छातीभित्र छ, त्यो औषधि हामीले खायौँ, तर त्यसले पनि ज्वरो घट्दैन। अनि के गर्नुपर्छ, बाहिरबाट फेरि पानीपट्टि दिनुपर्छ, तब घट्दछ। त्यस्तै प्रकारले बाहिरबाट पानीपट्टि स्वरूप हजुरको चरण हामीलाई दिनुहोस्, तब हाम्रो जो ज्वरो आएको छ, जो पिर परेको छ, जो सन्ताप छ, त्यो सबै नाश भएर जान्छ, शीतल हुन्छ। त चरण, यो भगवानको चरणमा लाई अहिले जो श्लोकमा भनियो छवटा कुराले त्यसको गुणहरू बयान गर्यो। छवटामा के के हुनु भने प्रणत कामधन, शरणमा आउनेलाई केही न केही दिनेवाला, के उसले जे चाहेको छ त्यही वस्तु दिनेवाला, त्यस्तो भगवानको चरण। त्यस कारण हामीले पनि भगवानको पाउमा चरणमा ढोगेपछि के भन्छौँ भने हजुर मेरो फलानु इच्छा आकाङ्क्षा पुरा भइजाओस्, चरणले ढोकेर त भन्छौँ होइन। त त्यस्तो भगवानको चरण छ प्रणत कामधन, ढोक्दाखेरि पनि इच्छा आकाङ्क्षा पुरा गरिदिने वाला, चाहेको वस्तु दिनेवाला। त्यसपछि त्यो पद्मजाचितम हुन्छ, कमलबाट जन्मेको ब्रह्मा लक्ष्मी, ब्रह्मा पनि हुन्छ, त्यसपछि लक्ष्मी पनि हुन्छ, यी दुईटैले त्यो चरणको सेवा गर्छन् होइन, त्यो पूजा गर्दछन्। त्यस्तो चरण हो भगवानको। त्यसकारण त्यो पूजा गरिने हुनाले त्यो भगवानको चरणलाई के भन्यो भनेदेखि धर्मरूप चरण। त्यहाँ पूजा गर्यो भने धर्म हुन्छ नि त। त्यसकारण भगवानको चरण एउटा धर्मरूप हो, जसलाई पद्मजाचितम ब्रह्मा र लक्ष्मी आदिले पूजाआजा गरिएको हुन्छ। त्यसपछि पृथ्वीको गहना, पृथ्वीको शोभा भने नै भगवानको पाउ हो। त्यसकारण भगवानको पाउलाई के भनियो भन्दाखेरि धरणी मण्डन, पृथ्वीको गहना। गहना जब भगवान विष्णुको पाउ त्यहाँ पर्दछ तब त्यो पृथ्वी गहनाले सजिएको हुन्छ। त पृथ्वीको गहना समान भएको हजुरको चरण। त्यसपछि के त आपद विपद परेको बेलामा ध्यान गर्न योग्य। हामीलाई दुःख कष्ट पऱ्यो भने उही अघि भनेको छु, सञ्चित भगवत चरणारविन्द, यसो गर्यो भगवानको चरण सम्झ्यो। त्यो श्लोक पनि मिठो श्लोक छ, सञ्चित भगवत चरणारविन्दम कपिल किताबमा आउँछ। त आपद परेको बेला ध्यान गर्ने, ध्यान गऱ्यो भने त्यो आपद विपद सबै हटेर जान्छन्। त्यसपछि चरण पङ्कजम, हजुरको चरण कमल जस्तो छ, हिलोमा फुल्ने कमलको फुल जस्तो, जस्तो कमलको फुल हिलोमा फुल्दछ तर त्यसमा हिलो लागेको हुँदैन, त्यस्तै हजुरको चरणमा पनि हिलो लागेको हुँदैन। भन्नुको अर्थ संसार रूपी हिलोले छुन सक्दैन त्यसलाई, जसरी आत्मालाई शरीरले छुन सक्दैन, जसरी घामलाई कुनै गन्दा चिजले छुन सक्दैन, सक्छ त घामलाई? घाम त जहिले पनि आफ्नो जुन रूपमा छ त्यही रूपमा रहन्छ। त्यस्तै प्रकारले भगवान्ले सारा संसार रचना गरेको हो तापनि त्यो संसारको माया वासना भगवान्मा हुँदैन। त्यसकारण चरण पङ्कज भनिन्छ। त्यसकारण यो चरण कस्तो छ? सन्तमम, सबैलाई कल्याण दिनेवाला छ। त यस प्रकार भगवानको चरणमा छवटा गुणहरू छन्। हाम्रा खुट्टा, त्यसकारण भगवानको चरण पाउ। अन्त हाम्रो लागि गोडा भन्नु भन्ने छ, खुट्टा त जनावरहरूलाई भन्नु। ल याद गर्नु है, खुट्टा चाहिँ नि जनावरको लागि भन्नु, गोडा भन्नु मान्छेको लागि, भगवानको पाउ भन्नु हो। त यस्तो भगवानको चरणको बारे यहाँ विशेषण दियो। त्यसपछि अगाडिको प्रसङ्गमा हे प्यारो श्याम सुन्दर, हामी आफ्नो पति पुत्र भाइ बन्धु र कुल परिवारको त्यागेर पति सुतान्वय भ्रातृबान्धवा नति विलङ्गते त्यच्युतागता, तिनीहरूलाई नागेर होइन, ती सबैलाई छोडेर, हे प्रभु ती सबैलाई छोडेर हामी आएका हौँ।
तिनको इच्छा र आज्ञाको उल्लङ्घन गरेर नजाऊ नजाऊ भनेर श्रीमानले भनेको थियो, केटकेटीले भात पस्किदेऊ न भनेको थियो होइन, उता के दुध खुवाउनु पर्थ्यो बालबच्चाहरूलाई होइन, उता दुध दुहुनु पर्थ्यो, भात पकाउनु पर्थ्यो, ती सबै चिजलाई सासू ससुराको सेवा गर्नु पर्थ्यो। त्यो सबै छोडेर कुल परिवारै त्यागेर, सबै त्यागेर तिनको इच्छा र आज्ञालाई उल्लङ्घन गरेर नजाऊ नजाऊ रातको बिचा भन्दा भन्दै पनि त्यो सबैलाई हामीले त्यागिदिएर लत्याएर तिम्रो नजिक, हजुरको नजिक आएका छौँ। हामी हजुरको एक एक कुरालाई हामीले बुझेका छौँ, एक एक कुरा बुझेका छौँ। त्यस कारण त हामी दौडेर आएको हो त। सङ्केतबाट हामीले बुझेका छौँ र हजुरको मधुर गानको गति सम्झेर त्यसैद्वारा मोहित भएर यहाँ आएका छौँ। मुरलीद्वारा बोलाउने, फेरि किन आयो भन्ने, फेरि दर्शन नदिने, यहाँ आएका छौँ। र उहाँले के भन्नुहुन्छ भगवान्लाई, ज्यादा भक्तले यस्तो शब्द पनि प्रयोग गर्न सक्छन्, मिठो मिठो गाली, हे कपटी, हे कपटी, कि त हे कपटी, यस प्रकार रातको समयमा आएको युवतीहरूलाई तिम्रो सिवा अरू कसले छोड्न सक्दछ र होइन। साँझ पर्न लाग्यो, अब छिटो चाहिँ घर जानुपर्छ भनेर स्त्री जातिलाई चाहिँ घर पुऱ्याइदिन्छन् सबैले, अथवा घर घरतिर फर्किन्छन्, अथवा एक्लै कसैलाई पनि पठाएको हुँदैन। राति हामी एक्लै आएका छौँ, अब तिमीले हामीलाई घर पुऱ्याइदिने अथवा चाहिँ यहाँ राख्नुको सट्टा राति आइहाल्यो घरतिर फर्के जाने कुरो भएन, किनभने सबको त्यागेर आएको छ, त्यहाँ जाने कुरो भएन भनेर सम्झाइ बुझाइ गरेर हामीलाई यही राखिदिनु पर्ने ठाउँमा अब घर जाऊ घर जाऊ घर जाऊ भनेर भन्नु, यो त संसारमा कसैले पनि गर्दैन। जसले रक्षा गर्छ भनेर सबै कुछ त्यागेर आएको छ, त्यसले रक्षा नगरेपछि हामी कहाँ जाने? त्यस कारण हामी जान मिल्दैन। तिमी त कपटी रहेछौ, कपटी रहेछौ। त्यसपछि अगाडि, हे प्यारा, एकान्तमा तिम्रो मिलनको आकाङ्क्षा प्रेम भावलाई जगाउनेवाला कुरा, हजुरको मिलनको आकाङ्क्षा प्रेम भावलाई जगाउनेवाला कुरा हजुरले गर्नुहुन्थ्यो। फेरि ठटौली गरेर हामीलाई छेडखान पनि गर्नुहुन्थ्यो। हजुरको प्रेम भरिएको त्यो हेराइद्वारा हामीतिर हेरेर प्रेम भरिए हेराइले हामीतिर यस्तो नजर फिराएर र यस्तो हेरेर मुस्काइदिइबक्सन्थ्यो र हामी देख्दथ्यौँ कि हजुरको त्यो विशाल वक्षस्थल जसमा लक्ष्मीजी सदा सदा नित्य निरन्तर निवास गर्नुहुन्छ, त्यो बेलादेखि अबसम्म निरन्तर हाम्रो लालसा बढ्दै नै गइरहेको छ र हाम्रो मन अधिकाधिक मुग्ध भइ गइरहेको छ। जसरी हुन्छ जो लक्ष्मीको वक्षस्थल छ हो त्यस्तै अङ्गसँग हामी पनि हुन चाहन्छौँ, त्यसमा मुग्ध भइरहेको छ, हाम्रो लालसा बढ्दै गएको हुन्छ। कतिपय अवस्थामा ज्यादै भोक लागेपछि होइन त्यो चाहिँ खाउँ खाउँ र अत्यन्त बढ्दै गएको हुन्छ नि, त्यस्तो प्रकारले हजुरको नजिक पहिले घर छोड्न गाह्रो थियो, घर छोड्यौँ, अब नजिक आयो, नजिक आएपछि झन् नजिक आउन मन लाग्यो, पुरा सारा संसारलाई नै बिर्सिदिन मन लागिसकेको छ। हजुर एकमात्र हाम्रो सहारा छ, त्यस कारण हामी हजुरको मा मुग्ध हुँदै गइरहेका छौँ। त्यस कारण हामीलाई रातको बिचमा नछोडी बक्सेला, फर्केर जा भन्ने नबक्सेला, त्यस्तो शब्द नमर्जी होला। प्यारो, तिम्रो यो अभिव्यक्ति ब्रजवास वनवासीहरूको सम्पूर्ण दुःख तापलाई नष्ट गर्नेवाला छ र विश्वको पूर्ण मङ्गल गर्नको लागि नै छ। हाम्रो हृदय हजुरप्रति लालसाले भरिरहेको छ। अलिकति यस्तो औषधि देऊ न, अलिकति यस्तो औषधि दिनुहोस् न जो हजुरको निजजनहरूको हृदय रोगलाई सर्वथा निर्मूल गरिदियोस्। त्यस्तो औषधि हजुरले हामीलाई दिइबक्सोस् भनेर कृष्ण भगवान्सँग गोपिनीहरूले प्रार्थना गर्दैछन्। अब यहाँ कतिपय अवस्थामा गोपिनीहरूले यस्तो भनेको भाव पनि झल्किन्छ मुरलीलाई हेरेर, के भनेदेखि त्यो मुरली जो छ, ए त्यो अघि नै मैले भनेको ठिक छ, मुरलीले चाहिँ नि जो जड हो नि मुरली भनेको त, त्यो जड मुरली जो छ त्यो चाहिँ नि भगवान्को ओठमा पुगेर त्यसले चेतनता प्राप्त गरिसक्यो। त्यस कारण त्यो चेतन स्वरूप आवाजले गर्दाखेरि नै हामी यहाँ दौडेर आयौँ होइन। त्यो आवाजले जडलाई चेतन बनाउने अनि चेतनलाई जड बनाउन खोज्ने हजुरले होइन, हामीलाई चाहिँ मुरलीलाई चाहिँ दिने पालो, हामीलाई नदिने, हामीलाई ध्यान नदिने भनेर यस प्रकारले मुरलीको पनि उदाहरण दिँदै उनीहरूले एक प्रकारले के भन्ने, मुरली चाहिँ ठुलो हामीभन्दा भन्ने हिसाबले गोपिनीहरू भनेको छ। जसरी पनि श्रीकृष्ण भगवानको लीला कथा उहाँको महत्त्व बढाएको प्रसङ्ग छ।
र त्यही रातमा यसलाई छोड्नु हुँदैन भनेर यी सबै कुराहरूद्वारा के त भन्दा कृष्ण भगवान्लाई च्याप्प पारेका छन्। त्यसपछि अगाडिको प्रसङ्गमा के भन्दछन् त भनेदेखि हजुरको चरण कमलभन्दा पनि सुकोमल छ हैन। त्यसलाई हामी अब कस्तो भनौँ भने भर्खर जन्मेको बच्चाको चरण हुन्छ नि चरण, त्यो चरण चाहिँ नि कोमल हुन्छ नि, रातो रातो एकदम कोमल भएको हुन्छ नि भगवान्को चरण होइन। त्यस्तो भगवान्को चरण पनि त्यस्तै छ, बच्चाको चरण जस्तो होइन। अलिकति केही भयो भने पनि दुख्ला भने जस्तो। त यहाँ के भन्नुहुन्छ, चरण कमलभन्दा पनि सुकुमार छ। तिनलाई हामी आफ्नो कठोर स्तनमा पनि डराउँदै डराउँदै बिस्तारै राख्दछौँ रे छातीमा पनि, कहीँ त्यसमा चोट नलागोस् भनेर। हजुरको चरण हाम्रो छातीभन्दा पनि नरम छ, त्यसमा चोट नलागोस् भनेर बिस्तारै बिस्तारै राख्दछौँ। तिनै चरणद्वारा हजुर रात्रिको समय घोर जङ्गलमा लुकी लुकिकन किन भट्किरहेको हो, किन दौडिरहेको हो, यताउता किन गरिरहेको हो? त्यस्तो रातको समयमा हामीलाई सान्त्वना दिनुपर्ने, हामीलाई स्वीकृत गर्नुपर्ने, अङ्गीकृत गर्नुपर्ने ठाउँमा हजुर एक्लै भागेर जङ्गलमा कता लुकिरहनु भएको, किन भट्किरहेको हो भनेर गोपिनीहरूले भन्दछन्। हजुरलाई पीडा हुँदैन? फेरि यहाँ दोहोऱ्याएर आयो, के भने कङ्कड पत्थर आदिको चोट लाग्नाले त्यो चरणलाई पीडा हुँदैन, हजुरलाई पीडा हुँदैन, त त्यसरी किन हिँडिरहिबक्सेको, किन भागिरहिबक्सेको? हामीलाई त यसको सम्भावना मात्रले नै रिङ्गटा पो लाग्न थालेको छ। हजुरको चरणलाई घाउ हुन लाग्यो, कङ्कड पत्थरले घोच्यो होला भनेर हामीलाई पिर लागेको छ, चक्कर लागेको छ, रिङ्गटा लागेर हामी मुर्छा पर्न लागेका छौँ। हामी अचेत, एक प्रकारले हामी अचेत हुन गइरहेका छौँ होइन। हे श्रीकृष्ण, हे श्याम सुन्दर, हे प्राणनाथ, हाम्रो जीवन हजुरकै लागि हो, हामी हजुरको लागि बाँचिरहेका छौँ, हामी हजुरकै हौँ। त यस प्रकार के त भनेदेखि सम्पूर्ण जीवन नै सबै अङ्ग अङ्गको बयान गरियो भगवानको होइन। पहिले ब्रज बेस भयो भनियो, किन बेस भयो भन्दाखेरि त्यहाँ भगवान सवारी भइबक्स्यो, लक्ष्मी पनि त्यहाँ सवारी भइबक्स्यो। भगवान त्यहाँ सवारी भएको हुनाले त्यसको पछाडि पछाडि लक्ष्मी पनि सवारी भइबक्स्यो। त्यस कारण ब्रज पहिलेको भन्दा यो चाहिँ नि महत्त्व बढ्दै गएछ। नत्र ब्रज त एउटा गाउँ के न के को ठाउँ न हो, तर भगवानको चरण त्यहाँ परेको हुनाले, लक्ष्मीको चरण परेको हुनाले यो एकदम राम्रो हुँदै गएछ, यसको महत्त्व बढ्दै गएको छ भन्यो। त्यसपछि क्रमशः भगवानको मुहारको बयान गरियो, मुहारपछि चरणको कुरा आयो, चरणपछि उहाँको मुहारमा पनि मुस्कानको कुरा आयो, त्यसपछि हात, वरद हात, वरदान दिने हातको प्रसङ्ग आयो, त्यसपछि नाङ्गो पाउले जङ्गलमा भट्किने कुरा आयो, त्यसपछि त्यो जो पाउ छ त्यो पाउलाई गाह्रो नहोस् भनेर क्रमशः हाम्रो छातीमा राखिदिनुहोस् त्यो पाउलाई भनेर उसले भने, गोपिनीहरूले भने। गोपिनीहरूको भनाइको अर्थ के थियो भनेदेखि भगवान् हजुरले हामीलाई बोलाइबक्स्यो, बोलाएर फेरि फुर्सद छैन, रातको बिचमा किन आएको, पतिको सेवा गर्नुपर्छ, छोराछोरीलाई खुवाउनुपर्छ, आफ्नो कर्तव्य गर्नुपर्छ भनेर हजुरले सम्झाइबक्सन्छ भनेदेखि त्यो कर्तव्य हुन भगवान् नपाउन्जेलसम्म हो। सबै कर्तव्य हुन जब सबै कर्तव्य त्यागेर भगवान् हामीले प्राप्त गरिसक्यो भने अब कर्तव्य केही पनि बाँकी रहेन। कर्तव्य नै के हो? अब त्यहाँ भक्त र भगवान् मात्र छ, यही हो हाम्रो कर्तव्य। अर्थात् पतिको सेवा गर्यो भने मर्जी हुन्छ भने पतिलाई पनि सेवा गरेको कारण के हो? त्यो पतिभित्र हजुर नै भइबक्सन्छ भनेर। त्यो नत्र त्यो पतिभित्र त्यो हजुर नभएको भइदिए त्यस्तो लासको कसले सेवा गर्थ्यो र? त्यस कारण पतिको सेवा गरेर मर्जी भएको पनि हामीले हजुरकै सेवा गरेको, त्यस कारण त्यो हजुरकै सेवा गर्न, हजुर नै पाउनको लागि हामीले जिन्दगीभर तपस्या गरेको, सबै चिज त्यागेको। त्यस कारण हजुरले हामीलाई रातको बिचमा फर्केर जान मर्जी नहोस् भनेर यस्तो प्रकारले गोपिनीहरूले प्रार्थना गरेको र अन्त्यमा उनीहरू रुन पनि थाले। यो एक प्रकारले यो विरह गीत हो, विरहमा रोएर नै गाएको गान हो। र यो गान चाहिँ नि एउटा गोपिनीले गाएको होइन, 50वटा गोपिनीले गाएको होइन, 100वटा गोपिनीले गाएको, हजारौँ हजार गोपिनीहरूले। र मैले हिजोको प्रसङ्गमा बताइसकेको थिएँ, दण्डकारण्य वनमा तपस्या गरेका ऋषिमुनिहरू पनि रामचन्द्रलाई श्रीमान बनाउन पाए हुन्थ्यो भन्दाखेरि अहिले म एकपत्नी व्रता छु होइन, अब द्वापर युगमा जब म कृष्ण भएर प्रकट हुन्छु त्यो बेला तिमीले मेरो अङ्गसङ्ग प्राप्त गर्नेछौ भनेर दण्डकारण्यका कोसल देशका नारीहरू महिलाहरूले पनि त्यही भगवान् रामचन्द्रलाई दुलहा बनाउन खोजेका थिए। त अहिले होइन, द्वापर युगमा कृष्ण भएर प्रकट भएको बेला भनिएको थियो भने त्यस्तै प्रकारले जो सुनको सीता बनाएर भगवान रामचन्द्रले यज्ञ गरिबक्सेको थियो। त्यस्ता सुनको सीता धेरै भइसकेका थिए। ती सबै सीताहरू पनि चेतन तत्त्व जस्तो प्राप्त गरेर आनन्द रामायण आएको छ। तिनीहरूले पनि हामीलाई रानी बनाउनु पर्यो भन्दाखेरि अहिले त मिल्दैन, मेरो त सीता एउटै श्रीमती छिन्, अब बाँकी त यस जन्ममा होइन अर्को जन्ममा म पनि अर्को अवतार लिएर आउँछु, त्यो बेलामा तिमीहरू मेरो पत्नी हुन पाउनेछौ भनेर यस प्रकारले श्री कृष्णको अङ्गसङ्ग पाउनको लागि गोपिनीहरूले धेरै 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 पूर्वजन्ममा तपस्या गरेको, पूर्वजन्ममा धेरै वरदान प्राप्त गरेको हुनाले नै तिनै गोपिनीहरूले आज यस्तो भन्ने अधिकार पाए। फेरि हामी पनि यत्तिकै भन्न पाइँदो रहेछ भनेर यत्तिकै मात्रै एकैपल्ट पुग्न त मिल्दैन, तर यो अवस्थामा गोपी भाव भयो भने भगवान् पाइन्छ। गोपीको जस्तो तिमीले भावना गर्यौ भने कृष्ण भगवान् नाच्नुहुन्छ, तत्कालै प्रकट हुनुहुन्छ। जसरी कि यो अध्याय सकिसकेपछि भगवान् श्रीकृष्ण प्रकट हुनुभएको छ। तिनीहरूले रोएको सुनेर होइन त, विरहको आवेशमा यस प्रकार भलिभाँति गाना गाउने र प्रलाप गर्न लागेपछि भगवान्लाई गाह्रो भयो। अब परीक्षा जो लिनु थियो परीक्षामा यिनीहरू पास भए भन्ने भगवान्लाई याद भयो, त्यो कुरा सम्झना भयो। परीक्षामा पास भएपछि अब त दर्शन दिनु पर्यो भनेर भगवान्ले दर्शन दिनुहुन्छ। 31औँ अध्याय अर्थात् गोपिका स्थिति भन्ने त्यो यही समाप्त हुन्छ। त्यसपछि भगवान् प्रकट भएर 32औँ अध्यायमा गोपिनीहरूलाई सान्त्वना दिनुहुन्छ। सान्त्वना दिएको सन्दर्भमा यता शुकदेवजीले मरिन्छ, ल सुन परीक्षित, सान्त्वना दिनुभयो उहाँले, हे परीक्षित सुन, भगवान्को प्यारो गोपिनीहरू विरहको आवेशमा यस प्रकार भाँति भाँतिले गाना र प्रलाप गर्न लाग्दा भए आफ्नो कृष्ण प्यारोको दर्शनको लालसाले ती आफूलाई रोक्नै सकेनन् र करुणाजनक सुमधुर स्वरले तिनीहरू आवाज अलिअलि सानो सानो आवाज आउँदै रुन लागे। ठिक त्यसैसँग त्यसको बिचमा भगवान् श्रीकृष्ण प्रकट भइजानुभयो। बोल्नुहोस् श्रीकृष्णचन्द्र भगवानको, राधा माताको, गोपिनीहरूको, श्रीमद् भागवत महापुराणको, व्यास गुरुको जय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्द भगवानको।